नमस्ते, यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म doctor Nikki Shrestha, associate professor र coordinator, medical education unit, Chitwan Medical College. अब आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत oral and maxillofacial surgeon doctor Nitesh चौरासियासँग जबडाको शल्यक्रिया अर्थात् अङ्ग्रेजीमा अर्थोग्नाथिक सर्जरीको बारेमा जानकारी लिनेछौँ। डाक्टर नितेश चितवन मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको पदमा department of oral and maxillofacial सर्जरीमा school of dental sciences अन्तर्गत कार्यरत हुनुहुन्छ। डाक्टर नितेशले MDS in oral and maxillofacial surgery Tribhuvan युनिभर्सिटीबाट गर्नुभएको छ। यसैगरी उहाँले fellowship in cranio maxillofacial surgery जर्मनीबाट गर्नुभएको छ, जस अन्तर्गत अर्थोग्नाथिक सर्जरी अर्थात् जबडाको शल्यक्रिया उहाँको प्रमुख विषय रहेको छ। डाक्टर नितेश 3 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, doctor Nitesh.
Thank you ma'am.
नमस्ते। सो डाक्टर नितेश, अब आज हामी अलिकति पृथक है, हामी जबडाको शल्यक्रियाको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जानकारी दिन गइरहेका छौँ। अब मेरो पहिलो प्रश्न चाहिँ के हो भने यसलाई हामीले अर्थोग्नाथिक सर्जरी भन्दो रहेछौँ। सो यो अर्थोग्नाथिक सर्जरी भनेको के हो र यो किन गरिन्छ, अलि विस्तृत रूपमा बताइदिनुहुन्छ कि?
Thank you ma'am. यो अर्थोग्नाथिक सर्जरी मेडिकल टर्म भयो। अब यसलाई चाहिँ इङ्ग्लिसमा ज सर्जरी पनि भनिन्छ वा नेपालीमा भन्नुपर्दाखेरि जबडाको शल्यक्रिया भनिन्छ। अब पहिलो त जबडा भन्ने वर्ड चाहिँ कसरी आयो भन्ने कुरा, जबडा भनेको हाम्रो मुखमा चाहिँ माथिल्लो र तल्लो जुन हड्डी हुन्छ जसमा दाँत बसिएको हुन्छ, त्यो दुइटै हड्डीलाई चाहिँ हामी जबडा भन्छौँ। समग्र रूपमा माथिल्लो र तल्लो जबडा भन्छौँ। अब बुझौँ अर्थोग्नाथिक सर्जरी वा जबडाको शल्यक्रिया भनेको के हो। जबडाको शल्यक्रिया भन्दाखेरि चाहिँ मुख तथा अनुहारको हड्डीको असमानता वा विकृतिहरूलाई पुनर्निर्माण गर्ने एउटा एक प्रकारको चाहिँ शल्यक्रिया हो। यो चाहिँ तपाईँको दाँत र जबडाको सम्बन्ध नमिलेर कसैलाई चाहिँ खाना चपाउन, बोल्न वा सास फेर्न अप्ठ्यारो हुने वा त अनुहारको बनावटमा असन्तुलित देखिने भएकोमा चाहिँ यो शल्यक्रिया गरिन्छ।
डाक्टर नितेश, अब यो अर्थोग्नाथिक सर्जरी हैन, यो जबडाको शल्यक्रिया चाहिँ कस्तो व्यक्तिहरूलाई चाहिँ आवश्यक पर्दछ, केही जानकारी दिनुहुन्छ कि?
म्याम, यो अर्थोग्नाथिक सर्जरीको आवश्यकता चाहिँ मेनली चाहिँ दुई किसिमका व्यक्तिहरूमा वा बिरामीहरूमा चाहिँ आवश्यक पर्छ। त्यसलाई हामी दुई किसिमकालाई अझै विस्तृत रूपमा चाहिँ हेर्दाखेरि एउटा चाहिँ सौन्दर्य सम्बन्धी चिन्ता हुने, लाइक कसैको चाहिँ दायाँ र बायाँ अनुहारको दायाँ र बायाँ भागमा चाहिँ फरक देखिने, जसलाई हामी इङ्ग्लिसमा चाहिँ फेसियल असिमेट्री पनि भन्छौँ। अर्को भनेको जन्मजात ओठ तथा तालुमा चाहिँ खुडेपन भएका बिरामीहरूमा चाहिँ पछि गएर अर्थोग्नाथिक सर्जरी चाहिने हुन्छ। त्यस्तो किन चाहिने हुन्छ भन्दाखेरि त्यस्तो बिरामीमा चाहिँ माथिको जबडा चाहिँ साँघुरो हुने अथवा सानो हुने, तलको तुलनामा चाहिँ सानो हुने गर्दछ। अनि अर्को भनेको एकतर्फी मात्र वृद्धि भएको जबडाहरू पनि हुन्छन् कसै कसैको, जसलाई म्यान्डिबुलर हाइपोप्लेसिया भन्छ अङ्ग्रेजीमा। अनि कुनै कुनै केसमा चाहिँ चिउडो कसैको सानो, धेरै सानो हुने, कसैको चिउडो धेरै ठुलो हुने गर्दछ। त्यस्तोमा चाहिँ यी सबै कारण सौन्दर्यसँग रिलेटेड कारणहरू भए। यो बाहेक पनि कार्यात्मक समस्याहरू छन् जसमा चाहिँ अर्थोग्नाथिक सर्जरी चाहिँ चाहिन्छ। लाइक खाना चपाउन गाह्रो हुने, बोल्न वा सास फेर्न चाहिँ गाह्रो हुने, कसै कसैको राति सुत्दाखेरि सास रोकिने समस्या हुन्छ जसलाई हामी इङ्ग्लिसमा स्लिप एप्निया भन्छौँ, त्यस्तो समस्यामा चाहिने हुन्छ। कसै कसैको ओठ चाहिँ पूर्ण रूपमा र सहज रूपमा चाहिँ बन्द गर्न सकिन्न वा गाह्रो हुने हुन्छ, त्यस्तो व्यक्तिमा पनि यो शल्यक्रिया चाहिने हुन्छ। अनि अर्को भनेको दाँत नमिल्ने, दाँत र जबडाको सम्बन्ध चाहिँ असमान भएकोले गर्दा चाहिँ दाँतमा टोक्न कठिनाइ हुने, अगाडिको दाँतबाट टोक्न नसक्ने यस्ता लक्षणहरू हुन्छन् जसलाई पनि आवश्यक पर्ने हुन्छ यो शल्यक्रिया।
हजुर। अनि अब यो अर्थोग्नाथिक सर्जरी चाहिँ डाक्टर नितेश, अर्थोग्नाथिक सर्जरी अघि र पछि कस्तो तयारी र हेरचाह चाहिन्छ, के भनिदिनुहुन्छ कि?
अर्थोग्नाथिक सर्जरी मेनली यसका तिनवटा भागहरू हुन्छन्, तिनवटा फेज भन्न मिल्छ। सुरुमा सर्जरी गर्नुभन्दा अगाडिको फेजमा चाहिँ बिरामीको चाहिँ दाँत र जबडा दुइटैको परीक्षण गरेर विभिन्न किसिमका जाँचहरू गरिन्छन् र तथा नाप पनि लिनुपर्ने हुन्छ, जसले हामीलाई सर्जरी चाहिँ कस्तो खालको चाहियो र कतिसम्म चाहियो भन्ने कुरा आइडिया हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ अर्को भनेको शल्यक्रिया गर्नु अघि चाहिँ कतिपय बिरामीमा हामीले दाँतमा ब्रेसेस वा तार लाएर चाहिँ दाँतलाई ठिक्क ठाउँमा चाहिँ पहिला सुरुमा ल्याइन्छ। त्यो पनि एउटा सर्जरी गर्नु अघिको फेज हो। त्यसपछि सर्जरी हुन्छ। सर्जरी पछि चाहिँ अब केही समयसम्म चाहिँ साह्रो कुरा नरम कुरा मात्र खाने गर्नुपर्ने हुन्छ, साह्रो कुरा एभोइड गर्नुपर्ने हुन्छ र डाक्टरले तपाईँलाई दुखाइ कम गर्ने, सुन्निन कम गर्ने औषधि चलाउनुहुन्छ अनि नियमित रूपमा चाहिँ हेरचाह र सरसफाइ गर्ने तरिकाहरू सिकाउनुहुन्छ। अब अनि त्यसपछि बल्ल चाहिँ फाइनल स्टेजमा चाहिँ फेरि दाँत चाहिँ नर्मल अवस्थामा ल्याएर चाहिँ तारहरू र ब्रेसेसहरू निकाल्ने गरिन्छ अनि बल्ल शल्यक्रिया वा चाहिँ अर्थोग्नाथिक सर्जरी पूर्ण रूपमा सकिने हुन्छ।
हजुर। अनि डाक्टर नितेश, यो अर्थोग्नाथिक सर्जरी जबडाको शल्यक्रियाको फाइदाहरू, एडभान्टेजेसहरू चाहिँ के के छन्?
म्याम, यसका फाइदाहरू धेरै नै रहेछन्। अब मेन महत्त्वपूर्ण फाइदा भनेको मान्छेमा चाहिँ सेल्फ कन्फिडेन्स जुन हुन्छ, आत्मविश्वास चाहिँ बढ्ने हुन्छ। अब किन बढ्ने हुन्छ भन्दाखेरि मान्छेको अनुहारमा चाहिँ चेन्जेसहरू देखिन्छ। यो सर्जरी गरिसकेपछि नमिलेको अनुहार चाहिँ मिलाइसकेपछि चाहिँ मान्छेको आत्मविश्वास चाहिँ बढ्ने हुन्छ बिरामीको। अर्को भनेको बोल्न, चपाउन, खान चाहिँ सजिलो हुने, श्वास प्रश्वासमा समस्या जुन देखिने हुन्छ त्यो समस्या कम हुँदै जान्छ बिस्तारै। अनि त्यस्तै यो अरू अरू समस्याहरू जसरी यो चिउडोको समस्याहरू, चिउडो मिलाउने, दाँत तथा जबडाको अनुपात चाहिँ सन्तुलित देखिने हुन्छ। समग्र रूपमा चाहिँ अनुहारको तथा दाँतको स्वास्थ्य चाहिँ सुध्रिने हुन्छ यसले गर्दा चाहिँ।
हजुर। अब मेरो अर्को एउटा जिज्ञासा के छ भने डाक्टर नितेश, यो अर्थोग्नाथिक सर्जरी जबडाको शल्यक्रिया सुरक्षित छ वा यसमा यो शल्यक्रिया गर्दा केही जोखिमहरू छन्, केही जानकारी दिनुहुन्छ कि?
म्याम, यो जबडाको शल्यक्रिया एउटा मेजर सर्जरीमै पर्छ।
हजुर।
अब मेजर सर्जरीमा पर्दा पनि यो चाहिँ एउटा सहज र सरल शल्यक्रिया पनि मानिन्छ। अब अरू जटिलताहरू हेर्ने हो भने अरू सर्जरी जस्तै यसमा पनि सुन्निने, दुखाइ हुने तथा रगत बग्ने वा सङ्क्रमण हुने चाहिँ समस्याहरू देखिन सकिन्छ। अनि तर चाहिँ ओभरअल हेर्ने हो भने यो चाहिँ धेरै कम बिरामीहरूमा चाहिँ देखिन्छ वा चाहिँ यसलाई चाहिँ अर्को भाषामा भन्दाखेरि चाहिँ त्यो जटिलता हुने चाहिँ कमै देखिन्छ यसमा।
हजुर। अब अन्त्यमा मैले डाक्टर नितेशलाई के सोध्न चाहेँ भने हाम्रो चितवन मेडिकल कलेजमा यो जबडाको शल्यक्रियाको सेवा कसरी विस्तार हुँदैछ, के हजुरको अनुभव के बताइदिनुहुन्छ कि?
यहाँ चाहिँ सिएमसीमा चाहिँ हामीसँग म्याक्सिलोफेसियल सर्जरीको चाहिँ दक्ष तथा अनुभवी टिमहरू हुनुहुन्छ, साथै चाहिँ अर्थोडोन्टिक्स डक्टरहरू पनि हुनुहुन्छ, जुन कि कम्बाइन्ड वेमा चाहिँ हामी काम गर्दैछौँ। र पहिलाको तुलनामा चाहिँ अब मैले बाहिर गएर आइसकेपछि चाहिँ बाहिरको अपरेसनहरू हेर्दाखेरि चाहिँ हामीले पनि यहाँ सहज र सरल तरिकाले गर्न चाहिँ प्रयास गर्दैछौँ। त्यसको लागि पूर्वाधार तथा उपकरणहरू चाहिँ व्यवस्थित गर्नतिर लागेछौँ। अनि बिरामीलाई चाहिँ सुरुदेखि नै दुइटै टिम, अर्थोडोन्टिक र म्याक्सिलोफेसियल सर्जरी दुइटै टिमबाट चाहिँ काउन्सिलिङ गरेर चाहिँ प्लानिङहरू बुझाएर गर्ने स्टार्ट गर्न खोजिरहेछौँ हामीले यहाँ। अनि त्यसको लागि चाहिँ सिएमसीलाई धेरै धेरै धन्यवाद छ, हामीलाई चाहिँ उपकरण तथा सुविधाहरू प्रोभाइड गरिदिनु भएकोमा।
हजुर। हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र अर्थोग्नाथिक सर्जरी जबडाको शल्यक्रियाको बारेमा आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर नितेशलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you ma'am.
Thank you.
धन्यवाद।